आज धरानका औषधि फार्मेसीहरूमा सम्भवतः स्लिपिङ ट्याब्लेटको सर्टेज हुन सक्छ, किनभने हर्क साम्पाङ अध्यक्ष रहेको श्रम संस्कृति पार्टीको धरान नगर समिति गठनमा जुन देखिएको यो भिड छ, यसले पुराना राजनीतिक दलका नेताहरूको निद्रा हराम गरिदिएको छ।
तालीले जोडले अनुमोदन गरिदिनको लागि, समर्थन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हर्क साम्पाङ भन्नुहुन्छ, हाम्रो काम क्यामेरामा देखाउनको लागि होइन, यसर्थ मैले कसम खाएको छु, अरू समयमा फोटो खिच्नुहोला, श्रमदानमा आएको बेला मसँग फोटो खिच्छु भनेर नभन्नुहोला। तपाईहरुसँग फोटो खिच्न थाल्यो भने श्रम गर्नै पाइँदैन, अनि फोटो खिच्न पाइन भनेर रुनी हाम्रो समला बहिनी खोइ कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
तर श्रमदानको दिन चाहिँ फोटो खिच्न नआउनु है। श्रमदानको दिन त म त देशलाई मैले वचन दिएको छु नि काम गर्छु भनेर, होइन? अब 1000 जना मान्छे आउँछ, फोटोमा यसरी बस्दा बस्दा मेरो 4 घन्टा त्यही चाहिँ गइहाल्छ हो। कहिले कहिले फोटो नखिच्दाखेरि हाम्रो समला बहिनी रुनुहुन्छ, कता जानुहोस्।
आफ्ना स्वर्गवासी पितालाई सम्झँदै हर्क साम्पाङले आफ्नो गल्ती स्वीकार गर्दै भन्नुभएको छ, मेरो रिसाउने बानी छ, बोनम्यारोबाट उत्पन्न भएको मेरो रिसलाई म कसरी सुधार गरौँ?
मेरो स्वर्गवासी बाबालाई सम्झन चाहन्छु। उहाँले भन्नुहुन्छ मान्छेको बानी चाहिँ बोन मेरोबाट पलाएको हुँदो रहेछ भन्नुहुन्थ्यो कि, हड्डीबाट पलाएको बानी भने जस्तो। तपाईँको के अरे कहिलेकाहीँ त्यो खालको व्यवहार बोली हुन सक्छ, माफी चाहन्छु।
पुराना राजनीतिक दलले धरानमा कुनै पनि कार्यक्रम गर्नु पर्यो भने नगर होइन, जिल्ला होइन, सिङ्गो प्रदेशका गाउँ गाउँमा बस पठाएर मात्रै यत्तिको मान्छे भेला गर्न सक्छन्, जति हर्क साम्पाङले आज आफ्नो नगर कमिटी गठनमा मानिसहरू भेला गरेका छन्। मेरो आँखाको पावर बढेर हो या किन हो थाहा छैन, पुराना राजनीतिक दलको नगर कार्यक्रममा यत्तिका धेरै उपस्थिति भएको मैले कहिले पनि देखेको थिइनँ।
एक समयमा मलाई ढुङ्गे, पाखे, यो गधा, गोरु, यो जङ्गली, केही नजान्ने कुल्ली, पाले, वनपाले, बौलाहा भन्थे होइन। पछि गएर मलाई श्रमपिता श्रमपिता भन्न थाल्नुभयो। खोइ कसले भन्न थाल्यो, को हो पनि त त्यो भन्ने, मैले त भने होइन, आफूले आफ्नो नाम राख्ने कुरो भएन।
हर्क साम्पाङ भनेको जातिवादी व्यक्ति हुन्, उनको पार्टी भनेको राष्ट्रिय राईहरूको एउटा झुन्ड मात्र हुन्छ, उनले समावेशितालाई अपनाउन सक्दैनन् भन्ने आरोप कमेन्टमा लागिरहँदा उनको पार्टीका जिम्मेवार तहमा आज बुढाथोकी, भट्टराई, सङ्ग्रौला थरका व्यक्तिहरू पनि रहेका छन्।
उपाध्यक्षमा हाम्रो धरान 17को लीलाबहादुर बुढाथोकी ज्यूलाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। उपाध्यक्षमै मैले मुलादान तामाङ सरलाई, उहाँलाई मैले अनुरोध गर्न चाहेँ। 2 नम्बरमा सहसचिव मैले पार्वता सङ्ग्रौलाजीलाई मैले चाहिँ बोलाउन चाहेँ।
ठुला राजनीतिक दलका नेतृत्वलाई आरोप लाग्ने गर्दथ्यो कि खल्तीबाट नेमलिस्ट निकालेर पदाधिकारीहरू चयन गरिन्छ। हर्क साम्पाङको पनि लगभग त्यस्तै त्यस्तै नै भयो, तर गोजीबाट होइन, उनको मस्तिष्कमा जसको नाम आउँछ हो त्यसैलाई नै उनले पदीय जिम्मेवारी दिएका छन्, सल्लै नगरी। यो पनि सुन्नुहोस्।
कसैसँग सल्लाह गरेको छैन है, फेरि सल्लाह गर्यो भन्नु होला, म सल्लाह गर्ने बानी छैन मेरो। कुनै कुनै कुरामा चाहिँ यस्ता कुरामा सल्लाह गर्नु हुँदैन।
क्यामेरामा मित्र अनिस बस्नेतसँगै एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले आज धरान नगर कमिटी गठन गरेको छ। धरान नगर कमिटीमा कसले कुन पद पाए र केन्द्रमा कसले के पायो भन्ने विषयमा आजको यो भिडियोमा हामी तपाईँलाई एकैछिन पछाडि देखाउने नै छौँ। यसर्थ यो भिडियो पुरा हेर्नुहोला। हर्क साम्पाङको आज नगर कमिटी गठनमा जुन उपस्थिति देखिएको छ नि, हो यो उपस्थितिले राष्ट्रिय राजनीतिक दलका ठूला नेतृत्वको समेत मुटुमा कम्पन हानेको छ। हामी कार्यक्रममा अलिकति ढिला पुगेका थियौँ र अगाडि स्टेजसम्म पुग्नका लागि निकै नै ठुलो भिड छिचोल्नु पर्थ्यो। त्यहाँसम्म पुग्न हामीलाई हम्मे हम्मे भयो। आज हामी धेरै बोल्न चाहँदैनौँ, धेरै विचार विनिमय गर्न चाहँदैनौँ। कार्यक्रममा हामीले जति भिडियो खिचेका छौँ त्यो तपाईँलाई अब जस्ताको तस्तै राख्न चाहन्छौँ।
नगर समिति गठनतर्फ हामी अगाडि बढ्दैछौँ। अहिले हामीले तदर्थ समितिहरू बनाइराखेको अवस्था छ। यही तदर्थ समितिलाई पछि गएर हामीले निरन्तरता दिन सक्छौँ, फेरबदल पनि हुन सक्छ है। त्यो नगर समितिको चुनाव यो नगरसभाको आधी जति मान्छेले गराउनु पर्ने पनि हुन्छ, त्यो पनि हो है। त्यसरी हामी अगाडि बढ्छौँ। बोर नमानिदिनु होला, बोर लाग्यो होला। हाम्रो विल्सन विक्रम सरलाई बोलाउनु पर्ने रहेछ है। र हामी अहिलेलाई पछि गएर यो सबै उस हुन्छ, कानुन संविधान त चेन्ज हुन्छ भन्दाखेरि यो कुनै ठुलो कुरो भएन, चेन्ज हुन सक्छ। अहिले चाहिँ हाम्रो कन्सेप्ट 133 जना मान्छेलाई चाहिँ हामीले नगर कमिटीमा राखौँ भन्ने लागेको छ। यहाँहरू सबैजना मेरो लागि आदरणीय हो है, सबैजना है। अब तपाईँहरू मलाई श्रम पिता भन्नुहुन्छ है, एक समयमा मलाई ढुङ्गे, पाखे, यो गधा, गोरु, यो जङ्गली, केही नजान्ने कुल्ली, पाले, वनपाले, बौलाहा भन्थे होइन, अझै पनि भन्दैछ है। राजनीतिमा आइएको छ, विपक्षी हुन्छ क्या राजनीतिमा चाहिँ है, विपक्षीले हो त्यसै भनिरहन्छ, केही छैन, तर हामी अगाडि बढिरहन्छौँ। पछि गएर मलाई श्रम पिता श्रम पिता भन्न थाल्नुभयो, खै कसले भन्न थाल्यो, को हो पनि त त्यो भन्ने, मैले त भने होइन, आफूले आफ्नो नाम राख्ने कुरो भएन होइन। श्रम पिता भन्नु थाल्नुभयो, अहिले श्रम पिता श्रम पिता भनिनेको देख्छु सिर्फ समर्थकले, विरोधी किताले त त्यही हर्के हलदार हो होइन, पास्टर पनि भन्नुहुन्छ है। तर पास्टर भनेको कुनै फेरि त्यस्तो गाली होइन है, त्यो पनि एउटा मानव सेवा नै हो, तर मलाई जस बदनाम गर्नु त्यसो भन्नुहुन्छ। अब श्रम पिता तपाईँहरूले भन्नुहुन्छ भने कुन चाहिँ श्रम पितालाई कुन चाहिँ श्रमदाता चाहिँ प्यारो नलाग्ला त होइन? अब श्रम पिता भनिसकेपछि श्रम पितालाई कुन चाहिँ श्रमदाता चाहिँ नजिक, कुन चाहिँ श्रमदाता चाहिँ टाढो भन्ने लाग्छ होला त? लाग्छ त्यस्तो? लाग्दैन। जस्तै तपाईँको छोरा, अब हुन त हिजो आज एकजना मात्रै जन्माउने चलन छ होइन, उदाहरण दिन पनि गाह्रो क्या, बुझ्दैन हिजो आज त। जस एकजना बाउको, एकजना पिताको तीनजना छोरा छन्, जेठा माइला कान्छा, कुन चाहिँ छोरा चाहिँ प्यारो र कुन चाहिँ छोरा चाहिँ नप्यारो हो त? केही हुन सक्छ? हुँदैन। तिनटै छोरा प्यारो, तिनटै छोरी प्यारो है। छोरा र छोरी बीचमा पनि छोरी पनि प्यारो, छोरा पनि प्यारो, सन्तान आफ्नो प्यारो आमा बाउलाई हुन्छ भने जस्तै यदि तपाईँले मलाई श्रम पिता सम्झनुहुन्छ साँच्चै नै हो भने मलाई तपाईँहरू यहाँ पर गेटको छेउमा बसेर सुनिराख्नुहुने श्रमदाता जो हिजो आउनु भएको छ अथवा अहिलेसम्म आउनु भएको छैन, भोलि आउँछु भनिराख्नु भएको छ, त्यो मान्छे पनि यहाँको हाम्रो समीर तामाङ जतिकै प्यारो हो है, मेरो लागि जतिकै प्यारो हो है। यहाँ बस्नुहुने हाम्रो छैन मिना सिंह दिदी जतिकै प्यारो हो, जतिकै नजिक हो, कोहीसँग म टाढो छैन, कोहीसँग टाढो छैन। कतिले मलाई भन्नुहुन्छ जातीय विभेद गर्छ, यो गर्छ, त्यो गर्छ भन्नुहुन्छ, त्यो होइन। हर्क साम्पाङको व्यवहार प्रकृति जस्तो छ, जस्तै यो घामले होइन सबैलाई उज्यालो दिएको छ नि कि छैन? कि मलाई मात्रै दिएको हो त?
अलिकति छेउ,
होइन। कालो चस्मा लाउनेलाई पनि दिएकै हो, कालो चस्मा बिनाकोलाई पनि दिएकै हो होइन त? यहाँ कालो चस्मा लाएर सनग्लास लाएर आउनु भएको छ।
अलिकति यहाँ यो साउन्ड त्यो भयो क्या।
कालो चस्मा लाउनेलाई चाहिँ अलि धेरै घामले प्रकाश दिएको हो त? त्यो त स्टाइल हो, त्यो त स्टाइल हो होइन, स्टाइल हो। जस्तै अहिले पानी पर्यो भने पानीले मलाई मात्रै रुच्छ त? तपाईँलाई पनि रुच्छ। त्यसले गर्दाखेरि मेरो तर्फबाट कहिले पनि विभेद हुँदैन, कहिले पनि विभेद हुँदैन है, त्यो हो। तथापि तैपनि अब हाम्रो नियम हो यो सबैजना तपाईँको छैन नगर समितिमा बसौँ, सबैजना अध्यक्ष बसौँ भन्न त मिलेन होला नि, होइन र? के मिल्छ पो? त्यसो भएको कारणले गर्दाखेरि म यहाँ आज होइन जे नाम लिन गइरहेको छु यो हामीले आजको आजै चुनाव गर्न सकेनौँ। यो मैले भने होइन सधैँको लागि होइन, तपाईँको चाहिँ नि यो फेरबदल हुँदै जानेछ। कार्यदक्षताको हिसाबले, सहभागिताको हिसाबले कोही अल्छी मान्छे हुन्छ, अल्छी मान्छेहरू तपाईँको साइड लाग्नै पर्छ, जाँगरिलो सक्षम मान्छेहरू अगाडि आउनुपर्छ कि पर्दैन पो? त्यसो भएको कारणले गर्दाखेरि मैले योगदानको आधारमा, हुन त सबैले योगदान गरेको छ, तर पनि जो अलिकति पुरानो हो त्यो मान्छेलाई चाहिँ अगुवा बनाउनु पर्छ होला मैले, होइन र? है, जो लामो समयदेखि मलाई सघाइराख्नु भएको छ, मलाई भन्दाले म मेरो खेताला त होइन नि, यो देशलाई सघाइराख्नु भएको छ, म मार्फत सघाइराख्नु भएको छ, त्यस्तो मान्छेलाई मैले अगाडि बढाउनु पर्छ होला, होइन र? हो, त्यसो भएको कारणले कोही कसैले होइन म यस्तो उस्तो नभनिकन, असन्तुष्टि र तपाईँको चाहिँ होइन फरक मत नराखिकन मलाई विश्वास छ तपाईँहरूले स्वीकारिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। म यहाँहरू सबैजनालाई त्यसका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 50 केजीको ढुङ्गा बोक्ने श्रमदाता मात्रै श्रमदाता होइन, 88 वर्ष पुगेको काजीबहादुर दाई पनि श्रमदाता हो। कहाँ हुनुहुन्छ उहाँ? यता शीतलमा बस्नु दाजु, तपाईँले घामले रपायो, आउनुहोस् यहाँ, यता आउनुहोस् है, यहाँ हेर्नु न है, उहाँलाई देख्दाखेरि अब के भन्ने शब्दै छैन है। उहाँ चाहिँ श्रमदाता होइन त? हो। दुब्लोदेखि बलियो, ज्ञानीदेखि अलि थोरै ज्ञान भएको अज्ञानी भन्नु मिल्दैन होइन, सबै मान्छे श्रमदाता हो। त्यसले गर्दाखेरि मेरो नजरमा सबै मान्छे एउटै हो, धेरै भूमिका बाँध्दिनँ। अब मैले यहाँ केही नामहरू बोलाउँछु, ती नामहरू होइन अब त्यो खुद व्यक्ति नै होइन तपाईँको छैन, त्यो जसलाई मैले बोलाउँछु ऊ आफै चाहँदैन भने त मैले के गर्नु र, होइन अर्को मान्छे खोज्नुपर्छ। तर जसलाई मैले बोलाउनेवाला छु यो कसैलाई थाहा पनि छैन, जसलाई मैले तोकेको छु उही हुने हो। हाम्रो त यस्तो छ फेरि अहिले सुरुमा क्या, पछि त भइहाल्छ है। केन्द्र समितिमा मैले जम्मा केही मान्छेहरू राखेको छु होइन, नाम पनि बिर्सिसकेँ कि हो है। हामी सबै मान्छे उतिकै हो है, फेरि कोही चाहिँ जान्ने भयो, कोही चाहिँ यस्तो होइन, त्यो होइन, सबैजना उतिकै हो। हामी मान्छे हो कि होइन? त्यसले गर्दाखेरि हामी सबै उतिकै हो। केन्द्रमा मैले चाहिँ नि सत्य घले होइन लाई तदर्थ समितिमा राखेको छु। छलफल गरेर होइन, कसैले चुनेको होइन, मैले नै भनेको। त्यसै गरी हाम्रो अम्बिका सङ्ग्रौला धरानतिरलाई तपाईँको छैन चुनेको छु। त्यसै गरी मैले चन्द्रकला याक्खालाई तपाईँको छैन के अरे चुनेको छु तदर्थ समितिमा। त्यो पनि सबै फाइनल सधैँको लागि होइन, त्यसको पनि फेरि सभा हुन्छ, फेरबदल हुन सक्छ। त्यो हामीले गेट भित्र छिर्नलाई त्यो गरे हो। त्यसै गरी समीर तामाङ उहाँलाई मैले माथि जानुपर्छ है भनेको छु, र प्रसाद राई उहाँलाई पनि भनेको छु। त्यसै गरी सुनिता बडामा राईलाई पनि हामीले अगाडि बढाएको छौँ। अरू मैले कोही छुटाएँ कि, र उहाँहरूलाई जोरदार ताली बजाएर यो सभाले पनि अनुमोदन गरिदियोस् प्लिज है। कसै न कसै त छान्नै पर्यो नि त, त्यसले गर्दा हो क्या। त्यसो गर्दा त्यहाँ बस्नेलाई चाहिँ मलाई चाहिँ नछानेको भन्ने होइन, त्यस्तो छैन पनि होला, छ त छैन, काम गर्ने हो, बरु अलि धेरै ढुङ्गा बोकाउँछु म उहाँहरूलाई, त्यो चिज छ। र
यसमा बोल्न पाइन्छ भने म एक सानो कुरा राखेँ, यसमा पूर्ण समावेशिता भन्ने कुरा चाहिँ
त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, त्यो भएको छ, त्यो हुन्छ है। ल धन्यवाद। अब हामीले सबैजनालाई तपाईँको छैन देखिने गरी, सबैजना सबै जाति सबै वर्गलाई देखिने गरी बनाउँछौँ। पूर्णजी, पूर्ण गतराजजी, उहाँले राम्रो प्रश्न गर्नुभयो। त्यो तदर्थ समिति चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नका लागि फर्मालिटीको लागि गरे हो, तर 21 जनाको मात्रै तपाईँको छैन तदर्थ समिति बन्दैन है। अहिले हामीले 21 जनाको मात्रै बुझाएको छौँ, 21 कि 23 यस्तै वैकल्पिक सहित बुझाएको छौँ त्यो नियममा छिर्नलाई। अब केन्द्र समिति हाम्रो विस्तार हुन्छ, त्यसमा हामी पूर्ण तपाईँको छैन समानुपातिक हामी बनाउनेछौँ। यहाँहरू सबैजनालाई म त्यो जानकारी गराउन चाहन्छु र त्यसमा तपाईँहरूले पनि चासो दिएर होइन आउनु होला सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँहरूको योगदानको कदरदेखि लिएर हरेक कुराको मूल्याङ्कन पक्कै पनि हुन्छ नै, हामी गर्ने नै छौँ। र धरानको हामीले कार्य समिति, नगर समिति बनाउँदाखेरि चाहिँ मैले सबैले मलाई साथ दिनुभएको छ, उहाँले मात्रै दिनुभएको होइन, उहाँ मात्रै ठुलो मान्छे होइन, हामी सबै ठुलो मान्छे हो, हामी सबै ढुङ्गा बोक्छौँ, त्यसले गर्दाखेरि हामी सबै श्रमदाता हो, हामी सबै एकै लेभलको मान्छे हो। मैले हाम्रो दिनेश राईलाई अध्यक्षको पदमा मैले चाहिँ सिफारिस गरेँ। तपाईँले ताली बजाएर उहाँलाई अनुमोदन गरिदिनु होला। र अत्यन्तै लामो समयदेखि उहाँले श्रममा, श्रमदानदेखि लिएर हरेक कुरामा योगदान गर्दै आइराख्नु भएको छ। उहाँलाई अगाडि सर्न चाहन्छु। त्यसै गरी उपाध्यक्षमा हाम्रो धरान 17 को लीलाबहादुर बुढाथोकीज्यूलाई अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। लीलाबहादुर बुढाथोकीज्यू पर भोलुन्टियर भएर खटिराख्नु भएको छ। केही छैन, त्यहीँ बस्दै गर्नु, त्यहीँ खट्नु, त्यहीँ खट्नु, भरे यता हामी उ गर्दाखेरि गर्छौँ है, त्यहाँबाट आउँदा फेरि आधी घन्टा लाग्छ। त्यसै गरी मैले अब यो धेरै मान्छेले राख्नुपर्ने बाध्यता पनि हुन्छ, फेरि पुरानै खालको भएछ भन्ने पनि हुन्छ होला भनेर नहोस् होइन, आलोचना नहोस्, तर आलोचना पचाउने बानी छ है। उपाध्यक्षमा पहिलो उपाध्यक्ष त लीलाबहादुर बुढाथोकी हुनुभयो, दोस्रोमा चाहिँ हाम्रो आदरणीय दिदी विष्णु कुमारी याखालाई मैले बोलाउन चाहेँ। उहाँलाई पनि ताली बजाएर, भित्रबाट पनि बाहिरबाट पनि ताली बजाएर अनुमोदन गरिदिनका लागि मैले अनुरोध गर्न चाहेँ। उहाँ उभिदिनु होला प्लिज। धन्यवाद। अब कति धेरै रहेछ भन्ने पनि आउँछ होला, तर गर्नै पर्छ, गर्नै पर्छ है। सानो एउटा सामाजिक संस्था होइन, यो राजनीतिक दल हो होइन, राष्ट्रिय। हाम्रो उपाध्यक्षमै मैले मुलाधन तामाङ सरलाई, अत्यन्तै आदरणीय, उहाँलाई मैले अनुरोध गर्न चाहेँ र उहाँले हाँसिदिनु भयो भनिसकेपछि मैले उहाँसँग सल्लाह गरेको छैन कसैसँग पनि होइन, कसैसँग सल्लाह गरेको छैन है। फेरि सल्लाह गर्यो भन्नु होला, म सल्लाह गर्ने बानी छैन मेरो कुनै कुनै कुरामा चाहिँ, यस्ता कुराहरूमा सल्लाह गर्नु हुँदैन। सल्लाह गर्दा पोहोर परार चुनाव हारेको पनि याद आउँछ मलाई है, हामीले जितिसकेको कता कता गर उमा हो, यता केन्द्र र के को उसमा ट्याममै तोकिदिनु पर्ने रहेछ। चुनाव गर है भनेको त गाजङ र गुजुङ भएर 2-3 फ्याक भएर त्यस्तो पनि हुँदो रहेछ। त्यो भिटो भन्छ नि, त्यो प्रयोग गर्नुपर्ने रहेछ नि त कहिले कहिले। र त्यसै गरी मैले उपाध्यक्षमै रामकुमार लिम्बू, हाम्रो भारतीय भूतपूर्व सैनिकको तर्फबाट पनि हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ। उहाँलाई त्यस्तो फरक केही छैन होला, उहाँ एकचोटि हाँसिदिनुहोस् प्लिज। ल धन्यवाद छ। उहाँसँग सल्लाह गरेको थिएँ, सरप्राइज भयो भने अब पुग्यो उपाध्यक्ष है। भने सचिवमा चाहिँ हामीले हाम्रो अत्यन्तै जुझारु, बलवान, बुद्धिमान, अत्यन्तै होइन मृदभाषी, कहिले नरिसाउने, अचम्म लाग्छ कसरी त्यस्तो गुण पाइएला। मलाई पनि अलिकति सापटी दिए त हुन्थ्यो, मेरो चाहिँ अलिकति खराबी छ, रिसाउँछु धेरै है। फेरि नरिसाई राजनीति गर्नु पनि सकिँदैन रहेछ क्या होइन, त्यसले गर्दाखेरि अलिकति रिसाइराखेको हुन्छु, त्यो मेरो अब गुण हो। उहाँमा चाहिँ मैले त्यस्तो रिस देखिनँ अहिलेसम्म, त्यस्तो एउटा मृदुभाषी हाम्रो श्रमदाता मित्र प्रेम श्रेष्ठलाई मैले सचिवमा सिफारिस गरेँ, यहाँले ताली बजाएर अनुमोदन गरिदिइसक्नु भएको छ।
सबैलाई सदस्य नै सदस्य राख्नु नमिलेको कारणले गर्दाखेरि अरू केही हामीले एक्सटेन्ड गर्नु परेको छ। सहसचिवमा मैले अत्यन्तै धेरै प्रखर वक्ता, अत्यन्तै धेरै तपाईँको छैन उज्जवल भविष्य भएको एउटा भर्खरको बहिनी मुना राईलाई मैले अनुरोध गर्न चाहेँ। मुना राई कहाँ हुनुहुन्छ? ए ल, धन्यवाद छ। उहाँको कुराहरू मलाई अत्यन्तै मन पर्यो। हिजो पनि राम्रो बोल्नुभयो, आज पनि राम्रो बोल्नु भएको छ। तर उहाँ पनि म जस्तो अलिक धेरै रिसाउनुहुन्छ र रिस चाहिँ हामीले दुईजनाले दाजुबहिनीले कन्ट्रोल गर्नु। अब रिसाउनु हुँदैन, अब त रिसाउनु हुँदैन, हाँसिराख्ने हो। र सहसचिवमै होइन, मैले सहसचिव 2 नम्बरमा सहसचिव मैले पार्वता सङ्ग्रौलाजीलाई मैले चाहिँ बोलाउन चाहेँ। पार्वता सङ्ग्रौला, र उहाँ कहाँ हुनुहुन्छ? हुनुहुन्छ? ल, धन्यवाद छ। र कोषाध्यक्षमा चाहिँ मैले धरान 10 निवासी आशा राई हो या लिम्बू हो, त्यो चाहिँ मलाई ऊ भएन, सरी, सल्लाह नगरेको कारणले यस्तो हुन्छ। आशा लिम्बू जी हुनुहुन्छ? हुनुहुन्न पनि भयो होला, फेरि सल्लाह पनि गरिँदैन, तर नियमित रूपमा आउनुहुन्छ उहाँ। कहाँ हुनुहुन्छ एकचोटि देखौँ प्लिज। आशा लिम्बू धरान 10 आउँदै हुनुहुन्छ, तर उहाँलाई देख्नुपर्छ। ल यसो हात उठाइदिनु होला प्लिज। भरे म स्टेजमा बोलाउँछु, यहाँ त थुप्रो कार्यक्रम अझै बाँकी छ। हस्, धन्यवाद छ। र यसरी हामीले 9 जना व्यक्तिहरूलाई चयन गरेका छौँ र यहाँहरू सम्पूर्णलाई स्वीकृति गरिदिनका लागि, अनुमोदन गरिदिनका लागि, तालीले जोडले अनुमोदन गरिदिनका लागि, समर्थन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैजना अटाउनेछौँ, हामी सबैजना अटाउनेछौँ। र अब हामी 122 जना सदस्यहरू चयन गर्नेछौँ। मलाई लाग्छ हामी सबैजना जो जति हामीले श्रम गरिरहेका छौँ होइन, हाम्रो दिदीबहिनी समूहका, नागरिक समाज समूहका सबैजना तपाईँहरू चाहिँ आबद्ध हुनुहुनेछ र 122 भन्दा एक्सेस भएको मान्छेहरूलाई हामी फेरि अन्य समितिमा लैजानेछौँ। र अब एकजनाको मात्रै मैले नाम लिन सकिनँ यहाँ, त्यसो भएको कारणले गर्दाखेरि यसको लागि हात उठाइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। कोही पनि नबस्ने हो कि क्या हो सदस्य त? यस। र यो यसको लागि तपाईँहरू आफैले हात उठाउनुपर्छ है, सबैले हात उठाउनुपर्छ। मैले भन्ने कुरा आउँदैन, यहाँ त आफैले उ गर्ने हो, पछि त चुनाव हुन्छ, यो त सबै तपाईँको चुनावमा नजाउँ भनेर है। ल सबैजनाले हात उठाइदिनु होला प्लिज, सबैजनाले भने मैले फेरि लाइक 122 जना मान्छे हामीलाई चाहिएको छ। त्यसको लागि मैले सहजकर्ताको लागि हाम्रो श्रमदाताहरू नै हुनुहुन्छ तपाईँहरू होइन। र मलाई 122 मा पनि 122 को तपाईँको चाहिँ नि 50% कति हुन्छ हौ हिसाब कति हुन्छ 122 को 50%? दुईले भाग गर्नु न, 61 है, 61 जना महिला र 61 जना पुरुष।
61 हो, 61।
आर्थिक अवस्था राम्रो हुनेहरू चाहिँ जहिले पनि आउँदा भयो, आर्थिक अवस्था अलिकति मेरै जस्तो हुनेहरू चाहिँ भन्छु म। म धनी मान्छे होइन है, तपाईँहरू जस्तै हो एकदम।
निम्न त भन्दिनँ, मध्यममा अलिकति, मध्यमभन्दा अलिक तलको होला, कमै छैन है, कराएर हिँड्छु। हामी जस्तो, म जस्तो मान्छेहरूले चाहिँ हप्तै पछि नभए पनि महिनामा एकचोटि तपाईँहरूले श्रमदान गर्नुपर्छ। प्लिज देशको लागि गर्नुहोस् यति। मैले मेरो लागि केही पनि मागेको छैन तपाईँसँग, सिर्फ यो देशको लागि मागिरहेको छु। तपाईँ तयार हो महिनामा एकचोटि श्रमदान गर्न? सुनिनँ मैले, के असम्म भन्नुभयो? ल अहिले बल्ल सुने है। हार्दिक धन्यवाद दिन चाहन्छु महान श्रमदाताज्यूहरूलाई। र हामी त्यस पछाडि यही तपाईँको छैन, हामी सबैजना जो मैले अघि भने होइन, माथितिरको समितिमा बस्नेहरू बाहेक हामी सबैजना सदस्य हो। अब माथि बस्ने चाहिँ को हो, तल बस्ने चाहिँ को हो, फेरि यहाँनिर अलिकति छ है भन्दा तल बस्ने चाहिँ स्ट्रङ हुन्छ खासमा। तपाईँहरूलाई थाहा छ नि, म मन्त्रीलाई टेर्दिनँ त मेयर भएकोले, बिचरा उनीहरूलाई त नमस्ते पो गर्दैन, मलाई कति नमस्ते गर्छ। अलिक गफ लाउनु पर्यो नि, गफ पनि त लाउनु पर्यो, काम मात्रै गरेर हुन्छ? काम मात्रै गर्ने मान्छे त गधा पो हुन्छ होइन। अलिअलि काम अनुसार गफ पनि गर्नु पर्यो नि त होइन। मन्त्रीहरूसँग फोटो खिच्दैन, म जानुपर्छ, पो कहाँ फोटो खिच्छ भनिसकेपछि शक्ति भनेको तल हुन्छ है। यो घर तपाईँ देख्नुहुन्छ, घरको गजुर कति राम्रो भन्नुहुन्छ नि, तल तल तर तपाईँको तलको तपाईँको जगको ढुङ्गा निस्क्यो भने के हुन्छ? हो, त्यो जग हो तपाईँ है, त्यो जग हो तपाईँ। तपाईँ छैन भने केही पनि छैन, न म छु केही पनि छैन होइन, ल्याङफ्याङ भइहाल्छ। त्यसले गर्दाखेरि तपाईँहरू यो जग बनेर बस्नुपर्छ। तपाईँहरूले मार्गनिर्देशन दिनुपर्छ कार्य समितिलाई, जो अब हामी बनाउन गइरहेका छौँ, जो जो हामी बस्छौँ, कार्य समितिलाई मार्गनिर्देशन दिनुपर्छ। त्यसरी नै मार्गनिर्देशन दिनका लागि हामी एउटा चाहिँ निर्देशक होइन श्रमदाता सभा बनाउँछौँ। त्यसमा मलाई लाग्छ रेजिमेन्टल एसोसिएसनका सरहरू होइन देखि लिएर हरेक मान्छेहरू जो चाहिँ अलिकति ज्येष्ठ र पोख्त हुनुहुन्छ। हामी यहाँ विभिन्न लेभलका मान्छे छौँ है, कोही यहाँ थुप्रो पढेको मान्छे पनि छौँ, यहाँ कोही अलिक थोरै मात्रै पढेको मान्छे पनि छौँ होइन। त्यस्ता विज्ञता भएका मान्छेहरू त्यो चाहिँ तपाईँको निर्देशन समितिमा बस्नुहुनेछ, जसले कार्य समितिको नियमित रूपमा तपाईँको चाहिँ एक्सन अडिट साथै फाइनेन्सियल अडिटमा पनि, त्यसको लागि त हामीले एउटा समिति बनाउँछौँ, एक्सन अडिट गरेर कसरी चाहिँ बेटर हुन सकिन्छ होइन भन्ने कुराको चाहिँ सुझावहरू नियमित रूपमा दिनुहुनेछ र त्यसलाई सिरियसली कार्य समितिले लिनेछ। यी सम्पूर्ण कुरा हामी लेखेर दस्तावेजकरण गर्छौँ र त्यसलाई फलो गरेर हामी हाम्रो पार्टीलाई, सङ्गठनलाई सञ्चालन गर्ने कुरा म जानकारी गराउन चाहन्छु। र अरू सभाहरू पनि, अरू समितिहरू पनि सुशासन समिति हामी बनाउँछौँ है। कार्य समितिले पारदर्शी हिसाबले काम गरेको छ कि छैन, कहीँ कतै भ्रष्टाचार पो गरेको छ कि होइन, भोलि त त्यो हुनसक्छ, हाम्रोमा पनि हुँदैन। अल्छी नमान्नु ल, अल्छी लाग्यो होला, एउटा गीत गाउँ कि के गरौँ, अल्छी लाग्छ भनेर क्या, अल्छी लागेको छैन होला, अब थोरै मात्रै बोल्छु। सुशासन समिति पनि हामी बनाउँछौँ होइन, सम्भवतः आज बन्छ होइन। निर्वाचन समिति पनि बनाउँछौँ, पछि चुनाव हुन्छ, यहाँ हाम्रो यो पार्टीभित्र पनि चुनाव हुन्छ होइन। कार्य समितिको चुनावहरू गराउनको लागि निर्वाचन समिति पनि बन्छ। हामी स्वास्थ्य र सुरक्षाको बारेमा पनि कुरा गर्छौँ, त्यसको विभाग बन्छ होइन। कसरी हामी स्वस्थ श्रमदाता बन्न सक्छौँ त है। यस्तो पानी जस्तो अलिअलि धमिलो देखिने होइन, त्यो पो खाने कि पानी पो खाने कि होइन, हो कि होइन? हप्तामा कतिचोटि नुहाउने, श्रमदानमा गाह्रो आएपछि नुहाउने कि ननुहाउने जस्ता कुराहरूको बारेमा पनि श्रमदाताहरूलाई मात्रै नभएर समाजलाई पनि चाहिन्छ। जे होस् हामी त्यो डिपार्टमेन्ट बनाउँछौँ भने सुरक्षाको लागि पनि हामी बनाउँछौँ होइन। सुरक्षा प्रहरीले मात्रै दिनुपर्छ भन्ने छैन है।
हामी हाम्रो गाउँटोलको सुरक्षा के हुँदैछ है भन्ने कुराको लागि पनि हामी चाहिँ एउटा विभाग बनाउँछौँ, स्वास्थ्य र सुरक्षाको विभाग र अतिथि सत्कार विभाग पनि हामी बनाउँछौँ। किनभने कोही पाहुना आएको हुन्छ, सबै मैसँग भेट्न खोज्नुहुन्छ, म कतिजनासँग भेट्छु है। कहिले कहिले फोटो नखिच्दाखेरि हाम्रो समला बहिनी रुनुहुन्छ, कता जानुभयो, कता जानुभयो है। अब खिच्नेको लागि त एउटा फोटो, तर यहाँ यो सबैजनाले मसँग फोटो खिच्न खोज्यो भने कति घन्टा जान्छ मेरो। नरिसाउनु होला प्लिज, म ठुलो मान्छे होइन, ठुलो भएको म होइन, तर श्रमदानको दिन चाहिँ फोटो खिच्न नआउनु है। श्रमदानको दिन त म त देशलाई मैले वचन दिएको छु नि काम गर्छु भनेर होइन। अब 1000 जना मान्छे आउँछ, फोटोमा यसरी बस्दा बस्दा मेरो 4 घन्टा त्यही चाहिँ गइहाल्छ हो होइन। अरू जस्तो फोटो खिच्नलाई शौखिन मान्छे होइन म, त्यसो भने म यस्तो हुँदैन थिएँ हेर्नुहोस् है। म त काम गर्ने मान्छे, काम गर्न चाहन्छु। अनि श्रमबारको दिन श्रमदानमा गएर बेल्चा हानिरहेको हुन्छ, यता हेरिदिनु न, यसो अँगालो पनि मारिदिनु न भन्नुहुन्छ, अब के भन्नु। त्यो फोटो खिच्ने मान्छेको लागि त एउटा फोटो हो, तर मैले 1500 जना मान्छेसँग फोटो खिच्नु पर्यो भने मेरो कति समय हो भन्नु त, मेरो दिन जाँदैन। तर मैले यो देशलाई वचन दिएको छु है, म इमान्दार भएर काम गर्छु भनेर वचन दिएको कारणले मैले त्यो नगरेको, नरिसाउनु होला है। रुखो रुखो खालको छु होइन, अब त्यो त के गर्नु, चेन्ज हुँदैन, त्यो चाहिँ चेन्ज हुँदैन। पहिला मेरो स्वर्गवासी बाबालाई सम्झन चाहन्छु, उहाँले भन्नुहुन्छ मान्छेको बानी चाहिँ बोन मेरोबाट पलाएको हुँदो रहेछ भन्नुहुन्थ्यो कि। बोन मेरो चेन्ज गर्न सक्छु त म? हुन त त्यो मेडिकल आएको छ, हड्डीबाट पलाएको बानी भने जस्तो तपाईँको के अरे कहिलेकाहीँ त्यो खालको व्यवहार बोली हुन सक्छ। माफी चाहन्छु आज नरुनु, अब कता गयो त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला हामीले चाहिँ सबैले यो श्रमदान मैले भनेको छु यहाँहरू जानुभन्दा अगाडि यो धरान उपमहानगरपालिका श्रमदाता सभा है को सदस्यता लिइदिनु होला। त्यो श्रमदाता सभाको सदस्यता तपाईँले आफ्नो नाम लेखेर, होइन, नाम लेख्न आउँदैन भने अरूले लेखिदिँदा पनि हुन्छ, त्यहाँ भोलुन्टियर्सहरूलाई त्यो खाता कुदाउनका लागि मैले अनुरोध गर्न चाहन्छु है। सबैले अनिवार्य रूपमा लेख्नुभयो भने तपाईँहरूलाई हामी सदस्य मान्नेछौँ र तपाईँहरूको कार्ड पनि हामी वितरण गर्नेछौँ र त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यस पछाडि अब हामीलाई मैले अघि भने हामी 133 जनाको तपाईँको चाहिँ नगरसभा बनाउनेछौँ। नगरसभा भन्दै रहेछु, कार्य समिति हुन त निकै ठुलो भयो जस्तो छ, तर त्यतिको बनाउनै पर्छ।